तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरकी संस्कृति धेकी कोइ जन गर्या डाहा, सुदूरकी संस्कृति धेकी कोइ जन गर्या डाहा, बुढी बाड्या चलन निको यै ठौरको आहा, बुढी बाड्या चलन निको यै ठौरको आहा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। हप्तामा हम 5 दिन औनौ तमसित ढोकाभीट गद्दाकी निउति रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमनलाई थाहा भएकी कुरडी छ। शनिबार एकजना पौनासित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ। सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता वाचन हुनान भने बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान। यसरी हम तमसित 5 दिन जोडिनु, फरक दिन फरक फरक किसिमले ढोकाभीट गद्दौँ। आज मंगलबार हो धेक्या, मंगलबारकी बसाइमा तमसित हम फोनका माध्यमबठे आदल कुशल गद्द्यौँ। 9869831313 को बाटो आज लै तम्मैकी लेखा भणिबर खोलिसकिराख्यौँ। इसै बाट आया, मजासित गफगाफ गर्ला ढोकाभीटमा। आज ओल्क्या त्यार लै हो धेक्या। सुदूरपश्चिमवासीनको कुनको काजबार भन्नु पडन्छ। सुदूरपश्चिममा ओल्क्यालाई विशेष रूपमा मनाइन्छ रे बुढी बाड्या चलन पुरानो चलन धेक्या। आज बाडेकी बुढीलाई असौज 1 गतेका दिन पोल्ल्या चलन लै छ हमरा समाजमा। सबैले आज बटुको भात लै खायो ओल्क्याका दिन रे बुढी लै बाड्याल्यौ धेक्या। सबैले बुढी बाडिबर असौज 1 गते पोल्लाकी निम्ति तयारी गरिसकिरहेछौ। के के गर्या, कसो कसो गर्या आजका दिनमा, यी विशेषमा रहिबर लै कुरडीकानी गर्ला, ओल्क्याकी कुरडीकानी लै गर्ला रे बाँकी कुरडीकानी लै गर्ला। भदौको महिना सुरु भइसकिरहेछ। अब गोराको माहौल लगभग सुरु हुने अवस्थामा भन्नाले लगभग अब भदौको महिना भणन्ज्या गोरा हुने महिना भणिबर तम सबैलाई थाहा भएकी कुरडी हुन्छ रे गोराको माहौल लगभग सुरु भइसकिरहेछ। तमले आजकी बसाइमा गोरा विशेषका फाग सगुना तैपाछा धुम्मारी ढुस्का लै सुणुन सक्द्यौ। डोटेली भाषा साहित्यका चार विधालाई हामीले पस्किनौँ, गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता। तमुनलाई चार विधा मध्ये कसै विधामा कलम चलाउन हुन्छ भण्यालै तमले पस्किन सक्यौ। हमले चार विधालाई समेट्टौँ रे समय अनुसार चल्नु पड्डे भया हुनाले सकेसम्म समय अनुसारका गीत भएर तमुनले सुणाइदियो भण्यालै भौती आनन्द हुने हो। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ व्यापारकी कुरडीकानीबठे। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या व्यापारीनकी कुरडीकानीबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौते संगी कोइ आइग्या भन्नार्यान नवीनजी, काँबठे को आया? हजुर, नमस्कार।
हजुर, अल्लाहको लाई क्याकी भयो नि, अल्लाहको लाई क्याकी भयो। भयो नि गाउँघर सुनाया नि, गाउँघर सुनाया। नाया नि ओलिका पर्व ऐलौ साल नि, ओलिका पर्व ऐलौ साल। साल नि कसरी बुनाया नि, कसरी बुनाया। नाया नि संक्रान्ति भदौको महिना नि, संक्रान्ति भदौको महिना। महिना नि गौरा पर्व पनि नि, गौरा पर्व पनि। पनि नि सबै पर्व रही गया नि, सबै पर्व रही गया। गया रे कोरोना छौ भनी नि, कोरोना छौ भनी। नमस्कार, नमस्कार हजुर।
हजुर नमस्कार, सूर्यजी हौ त?
हजुर, सूर्यबहादुर देउडा प्रेमी सिगास धुलिखेतबाट हजुर।
निका छौ त सूर्यजी?
हजुर, निकाइ छु, तमरो मायाले, ममताले, सेभेन स्टारको मायाले निकाइ छु भन्नु पर्यो। सुनिराख्दो छु म त दिनदिनै सुन्ने लागि सम्झिरहने साथी हौँ क्या।
ढोकाभीटलाई गैलो पिर्ता गरिरहेछौ धेक्या?
हजुर, हजुर, ढोकाभीट सुनिराख्दो छु, दिनदिनै सुन्नु छु, कब आउँछु, कब सुन्दै साथ दिन्छु भन्नु पर्यो।
सूर्यजी।
हजुर।
सुरुमा तमले ठाडी भाका रन्काया, तमलाई भौती भौती धन्यवाद दिया। आज मंगलबारकी बसाइ सम्झना समर्पण गद्दे बसाइ लै हो, ककैलाई सम्झिने हो?
सबै पहिले त हजुर दादालाई सम्झना, प्रविधिमा बसेका को छन्, नवीन राज छन्, को छन् हजुर?
नवीन राज छन् आज।
हजुर, उनलाई भौती भौती फोन उठाएर सहयोग गरे, उनलाई सम्झना, पल्ला खण्ड, वल्ला खण्ड सबै पुरै सेभेन स्टार मौजौलाई यो होलिका पर्वको शुभकामना दिए नि क्या।
हजुर।
उनले पार दार्चुलाबाट आउनान लीलादेवी गौडु दिदीलाई सम्झनौ, ममता खत्री दिदीलाई सम्झनौ, अरू सीता रावल दिदीलाई सम्झनौ, मुकेश रावल, भक्त साउद सबैलाई सम्झिँदै सूर्यबहादुर देउडा प्रेमी धुलिखेत सिगास 8 भन्ने चिन्ह सबैलाई सम्झनौ, नमस्कार।
लौ पुइ नमस्कार। सूर्यबहादुर देउडा प्रेमी आइरैथ्या धेक्या, देउडालाई भौती माया गद्द्या संगी, अब देउडा प्रेमी भणन्ज्या हमले जान्नु पड्यो। कला गलाका साहुकार सिगासबठे हमलाई बेर बेरै सम्झिराख्खान। आइतबार जज्जै संगीले सहभागिता जनाइबर धेक्या डाको पस्किराइछौ। आजकी बसाइमा नयाँ नयाँ संगीलाई पालो दिया हाँ।
क्याकि हमले हप्तामा एक दिन मात्रै सहभागिता जनाउने, 5 दिन सुन्ने भणिबर भन्नु तमुनलाई। बुधबारकी बसाइमा जज्जैका गजल मुक्तक वाचन हुनान, उनरा रचना सोमबारकी बसाइमा नाइ हुना तमुनलाई थाहै छ। सोमबार जज्जैका रचना वाचन हुनान, बुधबारकी बसाइमा उनरा रचना नाइ हुना। तब हप्तामा एक दिन मात्रै सहभागिता, पाँचै दिन हमलाई सुणिबर साथ दिय भणिबर हम तमुनलाई अनुरोध गद्दौँ। यो कार्यक्रम भण्या तमरोइ कार्यक्रम हो, तमरा माया, ममता, साथ, सहयोगले आज यहाँसम्म पुग्या कार्यक्रम लै हो। आजकी बसाइ डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द्या बसाइ हो भण्या डोट्याली भाषाका गीत डाको हाली गौन्या बसाइ लै हो। गोरा उनाकी न्युति धेक्या अब तयारी अवस्थामा पुगिसकिरैछ। तसो भया हुनाले गोरा विशेषका तमुनले फाग, धुम्मारी, ढुस्का, गोरामा गाइन्या ठाडो खेलका केही अंश तमुनले सुणुन सक्यौ आजकी बसाइमा। मजासित आस, सहभागिता जना, आफ्नो डाको पस्किदिय भन्न चाहनौ। 9869831313 को बाटो तमैकी लेखा हमले खोलिराख्यौँ। इसैबाट आया भने तम काहीँ नहराइबर ढोकाभीट गद्दाकी निम्ति हमरा यही मुज्यालासम्म पुग्न सक्यौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ?
यो कुचगाडबठे ललित भाट हो दादा।
निका छौ त ललितजी?
निकै छु दादा, हजुर लगायत सेभेन स्टार मौजौ छ भने?
हमरा मौजौ सबै निक्काइ छन् पुइ, तमरा मौजौ निका छन् ब?
निकाइ छन् दादा, और के छन् ततातिर खबर, घोगा भया कि नाइ?
घोगा भइसकिया हन्, यहाँ टोडिबर लुटा लै बनाइहाल्यो, तमरातिर नाइ भ्या त?
नाइ दादा, आ भन्नार्यान, हमरा पोलिखाना आ भन्नार्यान।
आज कि ल्याइराइ छौ पुइ, तम त मुक्तकै हो सुणुने, मुक्तकै छ त?
हजुर दादा, यो भुवन भट्टको मुक्तकको जवाफ फर्काउने प्रयास गद्दौ।
सुरु गर।
मास्टर भनेका गुरु हन् हमरा, तनलाई बाँस दिन नाइ हो हमले। मास्टर भनेका गुरु हन् हमरा, तनलाई बाँस दिन नाइ हो हमले। रात 10 बजेसम्म पढ्डु हो रे श्वासै सिन नाइ हो हमले। रात 10 बजेसम्म पढ्डु हो रे श्वासै सिन नाइ हो हमले। मेहनत गरिबरी पढ्याबरे हाणन लै नाइ, तेरी डर लै मरिझाली। मेहनत गरिबरी पढ्याबरे हाणन लै नाइ, तेरी डर लै मरिझाली। कति झर्को नमानी पढ्डु हो रे काफर ऋण नाइ हो हमले। रात 10 बजेसम्म पढ्डु हो रे श्वासै सिन नाइ हो हमले। मास्टर भनेका गुरु हन् हमरा, तनलाई बाँस दिन नाइ हो हमले। हजुर दादा।
भुवनजीले बाँस दिइराइ थ्यो तनलाई?
हजुर?
भुवनजीले मास्टरउनलाई बाँस दिइराइ थ्यो त?
हजुर दादा, तसो एक
उनले मास्टरउनलाई बाँस दियो, तमले बाँस नाइ हो दिन भणिबर सम्झाइहाल्या भुवनजीलाई। भौती भौती धन्यवाद दिया ललितजी। आज सम्झिने बसाइ लै हो, को कैलाई सम्झिने हो?
सबै पहिले हजुर दादालाई सम्झनौ, तैपछा प्रविधिमा बस्या दादालाई सम्झनौ।
हजुर।
तैपछा सुरेन्द्र भाट काकालाई सम्झनौ झिक्कै झिक्कै, तैपछा मुइसित पढ्ने सबैलाई सम्झिबर बिदा हुनौ दा, नमस्कार।
लौ पुइ छुट्टिनौ, नमस्कार। ललित भाट कुचगाडबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। मुक्तक सुणाइबर गया, गजल मुक्तककी लेखा उर्वर भूमि भइसकिरैछ धेक्या। कुचगाड जति लै औनान कि गजल सुणौन्ना कि मुक्तक सुणौन्ना, रचना लेखी पठौन्या संगीलै गजल मुक्तक लेखी पठौनान ढोकाभीटकी लेखा। कुचगाड अहिले पछिल्ला दिनमा भौत चर्चित गौँ लै हो, क्याकि कुचगाड भणिन्ज्या सब्बैले अब थाहा पाइहाल्लान, कुचगाडबठे उनेवाला आज किन किन लेबर लै आइरहे हुन्, कि मुक्तक कि गजल वाचन गद्द्यान भणिबर सब्बैलाई थाहा हुन्छ। यै बेला आज लै कोइ संगी आइग्या भणिबर धेक्या, हात हलुन पसिग्या नवीनजी, काँबठे को आया र्यान। हजुर, नमस्कार।
दादा।
को बोल्ला छौ, काँबठे?
हेलो।
को बोल्ला छौ, काँबठे?
ध्वजबहादुर बिष्ट, सुर्नया 3 बठे हो दाजु।
ध्वजजी, निका छौ त?
ठिक छौँ दाजु, हजुर आराम छ?
हम निक्काइ छौँ, घरमन सब्बै निका छन् ब?
सब निक्का छन् दादा, हजुरका माया प्रेमले भनौँ, सबै इष्टकोली ये गोराका सबै माया प्रेमले सब निक्का छौँ दाजु।
गोराको झझल्को दिन पसिग्या आब जी भ्यालै धेक्या।
अब क्या द्यौ दादा, 10-12 दिन भनौँ, 10-13 दिन रह्यो रे, अब यहीमा गद्दु पडिग्यो बुझी के द्यौ।
अब गोरा उनाकी थोकाइ दिन बाँकी छन्, हमले औपचारिक रूपमा ढोकाभीटका माध्यमबठे खलो छोइराख्या नाइ धेक्या।
हजुर, हजुर।
केही दिन पाछा हम औपचारिक रूपमा ढोकाभीटबठे खलो छौन्या काम गर्ला, तैपाछा गोरा लगभग सुरु होइगै भणबर भण्ला। जिजसो भ्यालै गोरा उना है केही दिन अगाडि भया हुनाले हमले गोरा विशेषका कोसेली पस्किदिय भणबर सब्बैलाई अनुरोध गद्दार्यौँ। हमरा सुदूरपश्चिमवासीको कुनको काजबार भौती महत्त्वपूर्ण काजबार हो, ठुलो काजबार मान्नान गोरालाई धेक्या सुदूरपश्चिममा।
हजुर, हजुर, बहुत बढिया बडा सुदूर हमरो यो सांस्कृतिकलाई छाड्डे नाइ हो, भुल्ले नाइ हो, यो भुल्ला भुल्ला ग्याबर त होलो, दाजुर्यान हमरा चेला चेली पछाडिका नन्दिना कसो गद्यानबाट त यिन त अच्याल के अर्कै डिस्को आयो रे, अब उखैमा भुल्ले नि आन।
तब तमुन जसा बुढा सयाना मान्स सब्बैले लागिदियो भण्या धेक्या, यैतिर पक्कालै हमरी संस्कृति जोगिने हो, हमरा संस्कृतिका बारेमा भौतीले नयाँ नयाँ कुरडी थाहा पाउने हन्। ध्वजजी, आज त भौती जना रैछौ धेक्या सँगै।
आज इसो यो गोरा खालातिर इसो आइरहेको भेट आइरहने तबैले अब गरिहालौँ भणबर कि लेखा गरियो।
पक्कालै गोरे खालामा आइबर तमले ढोकाभीटमा फोन लाइदिया, तमले त गोरे खालो छोइहाल्या धेक्या।
हजुर, अब क्या त्यो अब छौन पडिग्यो, अब त्यहाँबाट त्यहाँ खेल लाया। खेल लाया, ठाडो खेल, देवतानका खेल लाया, खेलामा व्यस्त भया। अहिले अब और निके साथीभाइहरू अब दुई चार जना, 8-10 जना झरी यो बाजा बजाउने कार्यक्रम गरे।
पक्कालै उस्या बिरुडा पञ्चमीबठे औपचारिक रूपमा सुरु भयालै गोराको झल्को हमले अगाडिबठे दिन्ज्या थोक्काइ धेक्या हमरा पट्कानमा गोरा भितरिए हो कि भन्ने किसिमको एक अनुभव सुन्ने श्रोता संगीकी मौलाई लै हुन्छ धेक्या।
हजुर, हजुर।
तसो भया हुनाले गोरा विशेषकी कोसेली लै पस्किदिय भण्डार्या हौँ। आज त अब सम्झिने बसाइ लै हो, कुरडीकानी गरिहाल्या, तमले दमौको डाकु लै सुणाइहाल्या, कक्कैलाई सम्झिने हौ जानजानी बार?
हजुरलाई सम्झनु, प्राविधिक दाइलाई सम्झनु, और मुलाई ध्वजबहादुर बिष्ट भणबर चिन्ने सबैलाई और रेडियो सुणबर गइरहेका सबै साथीभाइलाई सम्झौ, बिदा हुनौ दाइ, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। ध्वजबहादुर बिष्ट सुर्नयाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। गोरामा जै किसिमले धेक्या दमौ बजौना, दमौको धुन सुणाइबर गया, साथी संगी सब्बै रैछन्, जज्जैले बजौनामा सहयोग गर्यो, उनुनलाई लै धन्यवाद दिन चाहनौ मुइ ढोकाभीटकी तिर है। संस्कृतिलाई माया गद्या, हमरी मौतारी भाषा कला साहित्यलाई जति लै तमुन सम्मान गरन्छौ, सब्बैलाई हम लै सम्मान गद्दौँ। ढोकाभीट कार्यक्रम विशुद्ध डोट्याली भाषाको कार्यक्रम, यो तमरोइ कार्यक्रम हो। ये कार्यक्रमलाई ये हैले निको बनाउनाकी निम्ति कि गद्दु पडलो, कसो गद्दु पडलो, ये बारेमा लै तमुनले सल्लाह सुझाव दियो भण्या आउने दिनमा हम सुधार गरिबर अगाडि बढ्न सक्ला धेक्या। तमरा सल्लाह सुझाव बिना हम एक खुट्टो अगाडि रडौँ नाइ सक्का। हमले निक्केरी कनाइ बुझिराख्यौँ कि श्रोता भनेका भगवान हन्, श्रोताको साथ सहयोग बिना हम अगाडि रड्ड नसक्या भया हुनाले तमरा सल्लाह सुझावको हम अपेक्षा गद्दौँ। ये बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर, नमस्कार।
काँबठे को बोल्ला छौ?
मेलौली नगरपालिका 3 कुचगाडबठे राजेश चन्द बोल्ला।
कि चन्द भण्या?
राजेश चन्द।
राजेशजी, निका छौ त?
निकाइ छौँ, तम छौ निकाइ? और रेडियो सेभेन स्टार मौ निक छ ब?
हमरा मौजौ सब्बै निक्काइ छन् पै राजेशजी, तमरा मौजौ निका छन् ब?
निकाइ छन्।
भौत जसा संगी
घोगा छन् पै।
राजेशजी।
हजुर।
भौत जसा संगी ढोकाभीटमा फोन लाग्दोइ नाइ भणबर गुनासा गद्दान, हमले हप्तामा एक दिन मात्रै सहभागिता जनाउन्या नियम लै राख्या, तसो गरिबर लै भौत जसा संगी भन्नान कि फोन लाग्दोइ नाइ। कुचगाडका अधिकांश फोन आइरनान ढोकाभीटमा, तमुन सँगै हुन्छौ?
नाइ, नाइ, अलग।
अलग अलगै होइबर प्रयास गरन्छौ धेक्या?
हजुर।
भौत सुन्न्या रैछन् कुचगाडमा हमलाई।
सुन्नान त, घर घर रेडियो हुन्छ अच्याल त।
घर घर रेडियो नभएका बेला मोबाइलमा लै झुणो लाइबर सुन्ना हन् त आइनो ब?
हजुर।
आज कि ल्याया पुइ कोसेली?
मुक्तक ल्यायो।
लौ पुइ वाचन गरिदिय।
भोट दिय भणिबरे भोट मग्गाइ, पडे हमराइ पाउमाइ।
विकासको नामै नाइ थिन ए हमरा गाउँमाइ। विकास गल्लो भणिबरे खालि भाषण मात्रै गर्यो। हो, विकास गल्लो भणिबरे खालि भाषण मात्रै गर्यो। अचेल जहाँ गया थिनै नाइ ए ठाउँमाइ। विकासको नामै नाइ थिन ए हमरा गाउँमाइ। भोट दियो भणिबरे भोट मग्गाइ पड्या हमराइ पाउमाइ। हजुर दादा।
राजेशजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो मुक्तक सुणाइदिया। जानजानी बार कक्कैलाई सम्झिने हो?
सर्वप्रथम त हजुर दादालाई, त्यसपछि प्रविधिमा भया दादालाई।
हजुर।
त्यसपछि मसित पढ्दा सबै साथीहरूलाई सम्झिँदै बिदा हुन्छु।
राजेश चन्द आइरैथ्या मेलौली 3 कुचगाडबठे, उनलै मुक्तक सुणाइबर गया, भौती भौती धन्यवाद दिया। अब थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लागिझनौ हाँ, स्याबिस्या गद्दौँ, तैपाछा बाँकी संगीसित कुरडीकानी गर्ला। तम 9869831313 का बाटा औनाइ रया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणौ सुणौ लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज मंगलबारकी बसाइ हो। मंगलबारकी बसाइमा तमसित फोनका माध्यमबठे हम आदल कुशल गद्दौँ। 9869831313 को बाटो आज लै तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ धेक्या, इसै बाटा तमुनले उन पड्डे हुन्छ। केन केन कोसेली लेबर आइदिया भन्न चाहनौ, रिता हात कोइ जन आइदिया, हातमुख हेद्द्या बेला भौती संगी हुनान, जतिलै ढोकाभीट सुन्नार्यान केन केन लेबर उन्न भणिबर धेक्या आशा विश्वास गरिबर बसिरनान, तबै रिता हात कोइ जन आइदिया। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
म बोल्लार्यु दाइ, खोड्पेदेखि पार्वती बिष्ट।
खोड्पे कतिलाय बोल्ला छौ पार्वतीजी?
सौखायाबठे हो दाइ।
खोड्पे सौखायाबठे।
हजुर।
निका छौ त पार्वतीजी?
अँ दाइ, ठिकै छु। तम सेभेन स्टार मौजौ सब?
हमरा मौजौ सब्बै निकाइ छन् पुइ, घरमणी इजा बाबा सब निका छन् ब पार्वतीजी?
हजुर दाइ, सब ठिकै छन्।
आज के लिएर आइछौ कोसेली हमकी लेखा?
एक दुई गीत गाइदिनु दाइ।
लौ पुइ सुरु गर।
पाक्या फल रुखैमा रया यो चम्पा चरीले खाइजान्छ। जवानी ढल्किँदै गया यो चम्पा पछि को लैजान्छ। पाक्या फल रुखैमा रया यो चम्पा चरीले खाइजान्छ। जवानी ढल्किँदै गया यो चम्पा पछि को लैजान्छ। ए चम्पा पछि को लैजान्छ, ए चम्पा पछि को लैजान्छ। रात चुस्न्या भमरासित यो बाँझ क्या लाउनु मितेरी। रात चुस्न्या भमरासित यो बाँझ क्या लाउनु मितेरी। भर्खर त कोपिला लाग्या यो बाँझ फुल नदे निकेरी। ए बाँझ फुल नदे निकेरी, बाँझ फुल नदे निकेरी। फिर्ता लाया घरबार हुन्छ ए चम्पा देउ चढाया देऊ कि। गंगाजल जसो त्यो जोबन यो चम्पा मलाई दिन्या हौ कि। ए चम्पा मलाई दिन्या हौ कि, चम्पा मलाई दिन्या हौ कि। हजुर दाइ।
जम्माइ चम्पाइका पाछा पड्डान कि के हो पार्वतीजी?
नाइ, नाइ दाइ, मुइले त गीत मात्र गाया, मन पड्या।
तमले लै गीत मात्तरी, गौनेवालाले खालि गीत मात्तरी गायो हो धेक्या, खालि मैले ठट्टा गर्या हुँ। आज सम्झिने बसाइ लै हो पुइ, जान जानी बार कक्कैलाई सम्झिने हो?
सबै पल्ली हजुर दाइलाई, पर्दा पारी बस्या दाइलाई सम्झनु।
भौती भौती धन्यवाद।
जन्म दिने आमा बुवा, मेरो धनगढीमा बस्ने बोजू, आन्टी, अंकल, भाइ, आयुष, अविनाश, प्रवीण, आशिष, अनमोल, कुसुम भाइलाई, जोगियापानी बस्ने फुपू, ढुक्क्या बस्ने फुपू, दिदी, भिनाजु सबैलाई, विशेष गरी पुष्पा भट्टलाई सम्झिँदै बिदा हुन दाइ, नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। पार्वती बिष्ट खोड्पे सौखायाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। 9869831313 को बाटो होइबर तमुनलै उन सक्यौ ढोकाभीटमा। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचौनाकी निउति, भाषा कला साहित्यको विकासकी निउति ढोकाभीट हमले तमरा माझमा ल्याइराख्यौँ। हमरा सुदूरपश्चिमका कुना काप्चामा रहेका धेक्या कला गला भएका मान्स जतिलै छन्, ढोकाभीटका माध्यमबठे जोडिबर उनुनले आफ्नो डाको राख्खान। जो कलमका माध्यमबठे समाज परिवर्तन गद्द चाहनान, सिर्जना गद्द्या संगीकी लेखा लै हमले धेक्या दुई बार गजल मुक्तक लेख्याकी लेखा बुधबारकी बसाइ रे गीति रचना डोट्याली भाषाका कविता लेख्द्या संगीकी लेखा सोमबारकी बसाइ छुट्याइराख्यौँ। तैपाछा डोट्याली भाषाका साहुकार, संस्कृतिविद, भाषाविद, कलाकर्मी, सर्जक जतिलै छन्, डोट्याली भाषा संस्कृतिलाई बचौनाकी निउति लागिपडिलेका मान्सुनसितकी कुरडीकानी जोड्डाकी निउति हमले शनिबारकी बसाइ बनाइराख्यौँ। हप्तामा 5 दिन उनु, फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, मैले तमनलाई भन्नै नाइ पड्डो, तमनलाई थाहा भएकी कुरडी हो। ढोकाभीटले हमरा संस्कृतिका बारेमा मात्तरी कुरडीकानी गरन्छ, कला गलालाई मथिसम्म पुगाउन्या काम गरन्छ ढोकाभीटले। यै बेला कोइ संगी जोडिग्या फोन लाइनमा, को आया काँबठे? नमस्कार हजुर।
हजुर, हजुर, नमस्ते दाइ।
काँबठे को बोल्ला छौ?
पाटन नगरपालिका 5 अर्थलाबठे हिरा पाण्डे बोलाइ दादा।
हिराजी, निका छौ त?
हजुर, निका छौँ। तमरा मौजौ सबै सब निका?
हमरा मौजौ सबै निकाइ छन् पुइ, तमरा घरमणी सब निका छन् भ?
सब निकाइ छन् दादा, सब निकाइ छन्। यी पहरा निगयो, सुँगुरले आतंक गरिरहेछ रे, बुढ्याले इन्ज्या खाना खाना बटकु भात पकाया खाया, ऐल सुँगुर ड्युटीमा निग्यो।
बटकु भात खाइबर ऐल सुँगुरकी ड्युटीमा झाइरहेछौ। बटकु भात त परभात नाइ हौ त खाया?
परभात खाया, ऐल बटकु पकाया, आजि पुरी खाया, आज निग्यो ऐल सुँगुर खा।
राततिर पुरी पकुने चलन नाइ थी तैतिर?
हजुर?
पुरी नाइ पकुना तैतिर रात?
पकुनु पकाया सब्बैतिर।
सब्बैतिर पकाया। बुढी बाड्या नाइ आज?
बुढी हाल्या बा, इन्ज्या बुढी हाल्लामा हुँ।
दिनमा बुढी लै बाड्या, निको निको खाया, आज निको निको हमकी लेखा लै के लेबर आइरहेछौ त पै?
हजुर, तमखी लेखा लै एक पुरी लै बटकु लै राखिराख्यौँ।
पुरी लै बटकु लै ल्याया पै। लौ पै तै गाँठो झट्ट झट्ट खोइहाल।
ल पुइ त जान्नु ना, तसो नान गौन हाँ।
सुरु गर।
पारीबाट पखानमा, पारीबाट पखानमा, धान खायो केउराले इसु, म तैलाई कसरी बिर्सु।
सबैजना भेट हुन्छे, सबैजना भेट हुन्छे। गोरका नेउराले इसु, म तैलाई कसरी बिर्सु। गोरका नेउराले इसु, म तैलाई कसरी बिर्सु। घाँस काटना हात काटियो, घाँस काटना हात काटियो, औँलीमा रुई पड्यो इसु, म तैलाई कसरी बिर्सु। इसो त नाइ होलो भन्थ्यो, इसो त नाइ होलो भन्थ्यो, कर्मले होइ पड्यो इसु, म तैलाई कसरी बिर्सु। कर्मले होइ पड्यो इसु, म तैलाई कसरी बिर्सु। खुट्टो खायो चप्पलले, खुट्टो खायो चप्पलले, हात खायो बलाइले इसु, म तैलाई कसरी बिर्सु। हात खायो बलाइले इसु, म तैलाई कसरी बिर्सु। इसै अरी खायै भण्यो, इसै अरी खायै भण्यो, कर मसालाले इसु, म तैलाई कसरी बिर्सु। हजुर दादा।
हिराजी।
हजुर, हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुणाइदिया। आज सम्झना समर्पण गद्द्या बसाइ लै हो, कक्कैलाई सम्झिने हो?
सप्पै पहिले हजुरहरूलाई सम्झना, तापाछा प्राविधिकमा बस्या दाइलाई सम्झना, तापाछा खोपीमा बस्ने मेरा फुपू फुपाजुलाई सम्झना, माइती घरमा बस्या मम्मी बुवा सबै माइती परिवारलाई सम्झना, और मेरा बुढा काठमाडौँ छन् रे उनलाई सम्झना, सबैलाई सम्झिबर हिरा पाण्डे भनी चिन्ने नचिन्ने सबैलाई सम्झिबर बिदा हुन दादा, ल नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। हिरा पाण्डे, पाटन नगरपालिका 5, अड्तोलाबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटमा फटाफट फोन लगा हाँ, क्याकि समय सकिना सकिना झन्ना छ, पाछा पस्ता पड्ड सकन्छ। आजकी बसाइमा फोन लौन्या कसरत गर्या, फोन नाइ लाग्यो भणबर धेक्या रात सुइनामा लै ढोकाभीटै हुन सकन्छ। तसो भया हुनाले चट्ट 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 ट्राई गर, पक्का लै तमरो फोन लागिझिन्यो भन्न चाहनौ। हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै छौँ, एक दुई जना संगीसित मात्रै कुरडीकानी गद्दाकी समय छ धेक्या। हमले सकेसम्म बर्ता है बर्ता संगीलाई समेट्ट पाया हुन्थ्यो भन्ने सोच बनाउनु। तबलै अल्लै मुजेला भित्र पस्या जसो लागन्छ, उज्जै हमले छुट्टीबर झन पडिझन्छ। तमुनलाई थाहा भएकी कुरडी हो, 45 मिनटका समय अवधिभित्र हमले गीत लै बजाउनु पड्या, विज्ञापन लै बजाउनु पड्या, बोल्दो लै पड्या, तमरी कुरडी लै सुन्नु पड्या, तमुनले कोसेलीका गाँठा लै खोल्नु पड्या धेक्या सब्बै काम गरन्ज्या समय सकियाको थाहै नाइ हुनो। तबैकी लेखा बर्ता है बर्ता संगीलाई समेट्ट खोज्या लै हम समेट्ट नाइ सक्का, समय सकिझन्छ। प्रयास गर, प्रयास गर्यो भण्याबर धेक्या सफलता हमराइ हातमा छ। हमले मेहनत गद्द सक्यो भण्या हम जस्याँ लै सफल हुन्यौ। आज नाइ लाग्यो भण्या लै नाराज नाइ हुनु पड्डो, क्याकि दोस्रा दिनकी बसाइमा फोन लागिझन्छ। जज्जले प्रयास गरिराइछ, मेहनत गद्द्या संगी हमरा मौजौमा थपिबर निका निका मान्स बनिर्यान। यै बेला कोइ संगी जोडिग्या भुण्णार्यान नवीनजी, उनसित बढी कुरडीकानी गरिहाल्नौ। हजुर, नमस्कार।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
मुइ मेलौली नगरपालिका 3 कुचगाड केलामाईबठे गोकर्ण चन्द बोल्ला रे दादा।
गोकर्णजी, निका छौ त?
निका छौँ दादा। तमर मौजौ सब निका?
हमरा मौजौ सब्बै निक्काइ छन्, पुइ तमरा मौजौ निका छन् त?
निका छन् दादा। अलि यी घोगा कसो दोबड्डो दोबड्डो आयो धेक्या।
घोगा कसो दोबड्डा दोबड्डा आया, घोगा अच्यालै हुन्नार्यान त पोल खना?
दादा, हुन्नार्यान भन्नु पड्यो अब।
सौडा सुँगुर लागिर्यान त नाइ ताइन?
नाइ, नाइ, हमर त नाइ लाग्गा दादा, अरूना लाग्गा छन्।
तसो भ्या रात सिन्दिराइछ निक्केरी कनाइ धेक्या।
हजुर।
ओलिक्या कसरी मनाया आज?
नाइ, नाइ।
ओलिक्या नाइ मनाया त?
नाइ। नाइ, नाइ, बनाइयो दादा, बनाइयो।
पुइ कसो नाइ भुण्णा छौ, पुइ क्या हो रिसान्ना रे का?
नाइ, नाइ, वो अक्खो सुनिन्ना रे यहाँ रे।
मैले ओलिक्या मनाया कि नाइ भण्या तमलाई, तमले जुदोइ सुण्या हो त?
यहाँ सुनिन्ना नाइ दादा निक्कै रे।
पुइ कोसेली कि ल्याइराइछौ आज?
नान मुक्तक भुण्ण तस्यो।
सुरु गर।
थैला हालेकी बकल छाइसित चारवटा घोगा सोल्ले मेरी बानी। थैला हालेकी बकल छाइसित चारवटा घोगा सोल्ले मेरी बानी। तन रोटा खाइबरे ढोकाभीटमा बोल्ले मेरी बानी। निको निको खनाइ पकाएका दिन हो, निको निको खनाइ पकाएका दिन, पित्तलका परातमा ढुल्लो ओल्ले मेरी बानी। तन रोटा खाइबरे ढोकाभीटमा बोल्ले मेरी बानी। थैला हालेकी बकल छाइसित चारवटा घोगा सोल्ले मेरी बानी। हजुर दादा।
अला कसो उपद्दर गद्दु बस्या भण्या तम, कोइ रोटा सोल्लो भन्छ, कोइ के, कोइ के रे, हमकी लेखा लै ल्युन्छौ त रोटा? रोटा आफुइ खाइबर हमकी लेखा त बिना रोटाइका हुन्छौ कसो धेक्या?
आज कक्कैलाई सम्झिने हो पुइ?
सब पहिले तमलाई सम्झना दादा।
हजुर।
त्यसपछि पल्लो खण्ड बस्या दादालाई, अनि ललित भाट, देवी चन्द, सागर चन्द, अनि मलाई चिन्ने नचिन्ने सबैलाई सम्झना, बिदा हुन दादा, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। गोकर्ण चन्द मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। अब त मेलौली भणन्ज्या धेक्या, कुचगाडबठे उन्यान रे मुक्तक गजल सुणुन्यान भणिबर सबैलाई थाहा होइजन्छ। अब हम ढोकाभीटका छाड्डी छाड्डी बार भन्नाले छाड्डी बार एकैजना संगीसित मात्रै कुरडीकानी गरिसक्यौँ हाँ। नवीनजी हातका औँलाका ठस्का गद्दार्यान, एकैजनासित मात्रै कुरडीकानी हुने हो छाड्डी बार, समय सकिया हो भन्नार्यान। छाड्डी बारका संगीसित कुरडीकानी गरिबर हमलै बिदाबारी हुँला। छाड्डी बारका संगी कोइ आइग्या ढोकाभीट गद्दाकी निम्ति, को आया काँबठे? नमस्कार हजुर।
ए छम्को छम्को धेरै दिनमा भेट भयो, छम्को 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 सोराइ लागि क्यादा लछिमा, छम्को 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 क्या छन् तम्रा हालखबर, छम्को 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 सन्चै छु म यता लछिमा, छम्को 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 सन्चै छु म यता लछिमा, छम्को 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 शुभकामना दिनौ दादा, छम्को छम्को छम्के ओलो क्या प्यारको लछिमा, छम्को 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 ओलो क्या प्यारको लछिमा, छम्को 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 सबै साथी संगीलाई, छम्को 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 सम्झना प्यारको लछिमा, छम्को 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 सम्झना प्यारको लछिमा, छम्को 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 कहिल्यै नबिर्सन्या गरी, छम्को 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 झलना लैजान्छु लछिमा, छम्को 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 अर्का दिन भेट गरौँला, छम्को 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 ऐल म भइजान्छु लछिमा, छम्को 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 ऐल म भइजान्छु लछिमा, छम्को। नमस्ते दादा।
हजुर नमस्कार, काँबठे को बोल्ला छौ?
म पाटन 10 बठे सुरेश कोली बोल्लार्यौँ दाइ।
निका छौ त सुरेशजी?
हजुर, निका छौँ दाइ। हजुर लगायत रेडियो सेभेन स्टार परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सबै निकाइ छन्। गेदामेदा मौमुल्यान सब निका छन् भ?
सब निकाइ छन् दाइ।
तमलाई भौती भौती धन्यवाद दिया, हमरो मौलिक भाका छम्को छम्को सुणाइदिया तमले। रे अब समय सकिया हो ढोकाभीटको, जानीजानी बार तमले सम्झिन पड्डे हुन्छ, कक्कैलाई सम्झिने हो?
पहिले हजुर दादालाई सम्झन, तैपाछा प्रविधिमा बस्नु भया नवीन दाइलाई सम्झन, तैपाछा मेरा घर परिवारलाई सम्झन, मलाई सुरेश कोली भणिबर चिन्ने नचिन्ने सबै साथी संगीनलाई सम्झिबर बिदा हुन दाइ, नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। सुरेश कोली छाड्डीबारका संगी थ्या, पाटन 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। आब तमसित ढोकाभीट गद्द नाइ सक्यौँ, आजकी लेखालै ढोकाभीटको समय सकिया हो। इज्यासम्म ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा खोइदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिलै हाल्लौ। सूर्यबहादुर देउडा प्रेमी सिगासबठे आइरैथ्या, ललित भाट कुचगाडबठे आइरैथ्या, ध्वजबहादुर बिष्ट सुर्नयाबठे आइरैथ्या, राजेश चन्द कुचगाडैबठे आइरैथ्या, पार्वती बिष्ट खोड्पे सौखायाबठे आइरैथ्या, हिरा पाण्डे पाटन 5 अड्तोलाबठे आइरैथ्या, गोकर्ण चन्द कुचगाडैबठे आइरैथ्या भण्या छाड्डीबारका संगी सुरेश कोली पाटन 10 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जैको फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ, अर्खा हप्ताकी बसाइमा आजिलै तमरो फोन लागिझन्यो भन्न चाहनौ। रे मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हिमशिखा आयुर्वेदिक औषधालय खोड्पेका वैद्य यज्ञराज पन्तजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया।
जानजानी बार तमरा माझमा गायक सुन्दर राज जोशी रे शोभा थापाले गाएको सेठ नाइ दिनो छुट्टी बोलको गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
सेठ नाइ दिनो छुट्टी घर आऊ भनेर सोचु, सेठ नाइ दिनो छुट्टी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुदूरकी संस्कृति धेकी कोइ जन गर्या डाहा, सुदूरकी संस्कृति धेकी कोइ जन गर्या डाहा, बुढी बाड्या चलन निको यै ठौरको आहा, बुढी बाड्या चलन निको यै ठौरको आहा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। हप्तामा हम 5 दिन औनौ तमसित ढोकाभीट गद्दाकी निउति रे फरक दिन फरक किसिमले ढोकाभीट गद्दौँ, तमनलाई था भएकी कुरडी छ। शनिबार एकजना पौनासित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ। सोमबारकी बसाइमा तमरा गीति रचना वाचन हुनान रे डोट्याली भाषाका कविता वाचन हुनान भने बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान। यसरी हम तमसित 5 दिन जोडिनु, फरक दिन फरक फरक किसिमले ढोकाभीट गद्दौँ। आज मंगलबार हो धेक्या, मंगलबारकी बसाइमा तमसित हम फोनका माध्यमबठे आदल कुशल गद्द्यौँ। 9869831313 को बाटो आज लै तम्मैकी लेखा भणिबर खोलिसकिराख्यौँ। इसै बाट आया, मजासित गफगाफ गर्ला ढोकाभीटमा। आज ओल्क्या त्यार लै हो धेक्या, सुदूरपश्चिमवासीनको कुनको काजबार भन्नु पडन्छ। सुदूरपश्चिममा ओल्क्यालाई विशेष रूपमा मनाइन्छ रे बुढी बाड्या चलन पुरानो चलन धेक्या, आज बाडेकी बुढीलाई असौज 1 गतेका दिन पोल्ल्या चलन लै छ हमरा समाजमा। सब्बैले आज बटुको भात लै खायो ओल्क्याका दिन रे बुढी लै बाड्याल्यौ धेक्या, सब्बैले बुढी बाडिबर असौज 1 गते पोल्लाकी निम्ति तयारी गरिसकिरहेछौ। के के गर्या, कसो कसो गर्या आजका दिनमा, यी विशेषमा रैबर लै कुरडीकानी गर्ला, होल्क्याकी कुरडीकानी लै गर्ला रे बाँकी कुरडीकानी लै गर्ला। भदौको महिना सुरु भइसकिरहेछ। अब गोराको माहौल लगभग सुरु हुने अवस्थामा भन्नाले लगभग अब भदौको महिना भणन्ज्या गोरा हुने महिना भणिबर तम सब्बैलाई थाहा भएकी कुरडी हुन्छ रे गोराको माहौल लगभग सुरु भइसकिरहेछ। तमले आजकी बसाइमा गोरा विशेषका फाग सगुना तैपाछा धुम्मारी ढुस्का लै सुणुन सक्द्यौ। डोटेली भाषा साहित्यका चार विधालाई हामीले पस्किनौँ, गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता। तमुनलाई चार विधा मध्ये कसै विधामा कलम चलाउन हुन्छ भण्यालै तमले पस्किन सक्यौ। हमले चार विधालाई समेट्टौँ रे समय अनुसार चल्लु पड्डे भया हुनाले सकेसम्म समय अनुसारका गीत भएर तमुनले सुणाइदियो भण्यालै भौती आनन्द हुने हो। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ व्यापारकी कुरडीकानीबठे। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी।